सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ। अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ। अनि यतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेलमा। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो कुलबय हो, यसले जे मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको भन्नुहुन्छ अडियन्स, होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ। अलिकति अगाडि धेरै नै के बोले सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अलि अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर के कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यो मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो अब पहिलेदेखि नै गर्दै आएको, पहिलेदेखि नै गर्दै आएर त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई, होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पछि चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु भनौँ न। अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ।